होसियार हुनुपर्छ। हामी विश्वासमा कति गिर्छौँ थाहै हुन्न। छोरीहरूले दिदीबहिनीले बाल काट्नुहुन्छ हुन्न? हजुर, यदि काट्नुभयो भने तपाईँको विश्वास चाहिँ के हुन्छ? गिर्दै जान्छ। जान्छ कि जान्न? अहिले त थाहै हुन्न क्या, बाल लामो हुन्छ, थोरै काट्छन् कि, काट्यो भने त कराउँछन्।
बाबा
हामीले परमेश्वरको डर मान्नुपर्छ। बाल काट्नु छोरीहरूले मिल्दै मिल्दैन, अनि छोराहरूले के गर्नु हुँदैन? होइन, तपाईँहरू किन बोलेको? छोराहरूको पाला आएको छ नि त। अघि चाहिँ जोडसित बोल्नु भएन, पाल्नुहुन्छ हुन्न छोराहरूले?
हुँदैन।
हजुर,
पाल्न हुन्न।
हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। यो चाहिँ के हो भने हामीलाई गाह्रो बनाउँछ। मलाई एक दिन के गर्यो, तपाईँहरू जान सोध्न सक्नुहुन्छ, भक्तपुर औद्योगिक क्षेत्रमा छ त्यो भाइ, एकदम बाल पालेको, बलियो, मभन्दा बलियो। मैले यो पनि पहिला भने, दाइ भन्छ, घरि अङ्कल भन्छ, लु कबड्डी खेलौँ भने के। अनि त्यो हाम्रो औद्योगिक क्षेत्रमा उद्योग सङ्घको अफिस धेरै पहिला, ऊ र म मात्रै छौँ, चप्पल राखेको छौँ बाटोमा। ऊ आयो, बलियो छ के अरे, समाउनै सक्दैन।
बाबा।
फेरि म जान्छु, सक्दैन। अनि यसो हेरेँ मैले, कहाँनिर यसको कमजोरी छ। आयो त्यो केटा यस्तो बलियो छ, पैसा भयो दाइ आयो। मैले यो भन्नु खोजेको के भने हामीलाई हेरिरहेको हुन्छ, हाम्रो विश्वासलाई गरिरहेको, कम गरिरहेको हुन्छ। त्यसमा हामीलाई मौका नदिनु, होइन? हामीले याद गर्नुपर्छ छोराछोरी हो, अहिले त दुःख लाग्ला, तर त्यो दिन आउँदैछ। तपाईँले म जस्तै यहाँ भन्नुपर्छ। मैले पनि सोचेको थिइनँ, म पछाडि बसेर भाग्थेँ क्या, तर पछि सम्हाल्नु पर्दो रहेछ। त्यतिखेर यो नमुना त तपाईँलाई पनि प्रेरणा हुन्छ क्या। अहिले अङ्कलले भने यस्तो, त्यस कारणले विश्वासमा तपाईँ र म वीर बन्नुपर्छ। हामी होसियार आफूलाई हेर्नु पर्यो, कहीँ म। अनि विश्वासका वीरहरू परमेश्वरमाथि भरोसा गर्छन्। त्यस कारण हामीले विश्वास चाहिँ कस्तो भनेछ परमेश्वरले, यहूदा 1:20 पद पढ्नुहोस् त।
तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वास आफ्नै उन्नति गर।
हजुर। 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 हजुर।
पवित्र आत्मामा प्रार्थना गर।
हजुर। होइन, अब म किनभने मैले समय याद गर्नुपर्छ, मैले कति बोर्ड ल्याएको छु, कतिदेखि सुरु गर्छु, मैले याद गरेँ। अब विश्वास, आशा, प्रेम, आशा र प्रेमको मैले छुन सकिनँ विश्वासमै, होइन? विश्वासमा बढिसकेपछि अनि छोराछोरीको चिन्ता हुन्छ, प्रभु कामको चिन्ता हुन्छ क्या। मोसालाई त्यो जमानामा बगाइराखेको थियो, उसको दिदीले फिक्री गरेको थियो, कहाँ के हुन्छ, मोसालाई के हुन्छ हेरिरहेको हुन्छ क्या, होइन? पछि ऊ मध्यस्थकर्ता दिदी बनेर मोसालाई ल्याएर उसको आमाको ठाउँमा राखिदियो। हुनसक्छ तपाईँको साथीहरू प्रभुमा आएको छैन होला, टाढा होला। त्यो दिदी जस्तै तपाईँ चिन्ता गर्नु, फिक्री गर्नुहोस्, के भयो साथी, आफू नम्र बन्नुहोस्, नगर्नुहोस्। भाइ दाइ, कहीँ मैले तपाईँलाई दुःखी तुल्याएँ, मेरो कारणले हो कि, त्यो कुरा याद गर्नुहोस्। अनि अहिले पछि हामी सरसल्लाह गरेर गरौँला, साउन्ड सिस्टम अहिले एकदम कम गर्नुपर्छ। किन? यस विषयमा पछि अर्कोचोटि कुरा गर्छु। अहिले काठमाडौँ स्कुल भइरहेछ, किनभने मान्छे शान्त बस्न चाहन्छ। यो कोठालाई मात्रै आवाज आउने चाहिँ हामी गर्नुपर्छ। त्यो कुरालाई हामी एकदम ध्यान गर्नुपर्छ। सो प्रभुले हामीलाई आशिष दिएका हुन्।